Okay. The order to submit the inventory statement of ancestral or property shares. अंशको तायदाती फाँटबारी बुझ्ने आदेश। ओके, मुलुकी देवानी संहिता 2074 को दफा 220 सम्पत्तिको फाँटबारी खुलाइ नालिस गर्नुपर्ने। 1, कुनै अंशिदारले आफ्नो अंश भाग छुट्याई भिन्न हुन चाहेमा अन्य अंशिदारसँग आफ्नो मानव छुट्टिएको मिति उल्लेख गरी आफ्नो र थाहा पाएसम्म अन्य अंशिदारको नाममा रहे भएको अंशबन्दा हुने सम्पत्ति र ऋणधनको फाँटबारी खुलाइ नालिस गर्नुपर्नेछ। स्पष्टीकरण: यस दफाको प्रयोजनको लागि मानव छुट्टीको मिति भन्नाले देखाएका मिति वा दिन सम्झनुपर्छ। मानव छुट्टीको लिखतमा उल्लेख भएको मिति, मानव छुट्टीको लिखत नभए अंशिदारहरू बीच मानव छुट्टीको सम्बन्धमा सहमति कायम भएको मिति। खण्ड ख बमोजिम अंशिदारहरू बीच सहमति कायम नभएमा फिर्ता गरेको अघिल्लो दिन, अन्यथा सहमति भएकोमा बाहेक विवाहिता छोरीको हकमा निजको विवाह भएको दिन। कुनै अंशिदारहरू बीच मात्र मानव छुट्टीको लिखत भएको रहेछ भने त्यस्तो लिखत रजिस्ट्रेसन पारित भएको मितिदेखि मात्र लागू हुनेछ। 3, उपदफा 1 बमोजिम नालिस गर्ने व्यक्तिले सम्पत्तिको फाँटबारी पेश गर्न नसक्ने भएमा त्यसको कारण समेत उल्लेख गर्नुपर्नेछ। 4, उपदफा 1 बमोजिम नालिस गरेमा सम्बन्धित व्यक्तिले पनि नालिस गर्ने व्यक्तिलाई अंश दिनुपर्ने र वा नपर्ने कुरा खुलाई र अंश दिन मन्जुरी भएमा आफ्नो नाममा रहे भएको सम्पत्ति र ऋणधनको फाँटबारी अदालतमा प्रत्युत्तर पत्र दर्ता गर्दाका बखत पेश गर्नुपर्नेछ। दफा 221 फाँटबारीमा खुलाउनु पर्ने। 1, यस परिच्छेद बमोजिमको सम्पत्तिको फाँटबारी दिँदा देखाएको विवरणहरू खुलाउनु पर्नेछ। जग्गा रहेको ठाउँ, किता नम्बर, क्षेत्रफल र अनुमानित मूल्य। घर भए त्यस्तो घर रहेको ठाउँ, किता नम्बर, क्षेत्रफल भएको क्षेत्रफल, घरको कभर, नाल, तला, कच्ची, पक्की र त्यसको अनुमानित मूल्य। चल सम्पत्ति भए त्यसको विवरण र अनुमानित मूल्य। नगद भए त्यसको विवरण, बैङ्कमा उजात, सेयर, डिबेन्चर, ट्रेजरी बिल भए त्यस सम्बन्धी विवरण। पशुधन भए त्यसको विवरण र अनुमानित मूल्य। सुन चाँदी जहरत भए त्यसको विवरण र अनुमानित मूल्य। सवारी साधन भए त्यसको विवरण र अनुमानित मूल्य। र खण्ड क देखि खण्ड 6 मा उल्लेख भए बाहेकका अन्य सम्पत्ति भए त्यस्तो सम्पत्तिको विवरण र अनुमानित मूल्य।
2 उपदफा 1 बमोजिम कुनै सम्पत्तिको मूल्य नखुलेमा वा मूल्यको सम्बन्धमा विवाद परेमा अदालतले अचलको हकमा मालपोत कार्यालयले कायम गरेको मूल्यलाई र चलको हकमा तत्काल प्रचलित बजार मूल्यलाई आधार लिनुपर्नेछ। दफा 222 फाँटबारी लिई अंशबन्दा गरी दिनुपर्ने। 1 दफा 220 बमोजिम परेको नालिस वा प्रतिउत्तरबाट अंशबन्दा गरिदिनु पर्ने देखिन आएमा र नालिस वा प्रतिउत्तरका साथ सम्पत्तिको फाँटबारी पेश भएकोमा अदालतले अंशबन्दा गर्नुपर्ने सम्पत्ति यति हो, लुकाए छिपाएको छैन भन्ने बेहोरा समेत उल्लेख गरी अंशियारको कागज गराई अंशबन्दा गरिदिनु पर्नेछ। 2 नालिस वा प्रत्युत्तर साथ सम्पत्तिको फाँटबारी पेश नभएमा अदालतले म्याद तोकी अंशियारहरूसँग सम्पत्तिको फाँटबारी माग गर्नुपर्नेछ। त्यसरी तोकिएको म्यादभित्र अंशियारले सम्पत्तिको फाँटबारी पेश गरेमा उपदफा 1 बमोजिम अंशियारको कागज गराई अंशबन्दा गरिदिनुपर्नेछ। दफा 223 प्राप्त फाँटबारीको आधारमा अंशबन्दा गरिदिनुपर्ने। 1 दफा 222 बमोजिमको म्यादभित्र सम्पत्तिको फाँटबारी दिनुपर्ने व्यक्तिले फाँटबारी नदिएमा वा निजले प्रत्युत्तर पेश नगरी म्याद गुजारी बसेमा अदालतले अन्य अंशियारले दिएको सम्पत्तिको फाँटबारी आधारमा अंशबन्दा गर्नुपर्नेछ। 2 उपदफा 1 बमोजिम अंशबन्दा भएकोमा अंशका चित्त नबुझेन भने नालिस गर्न सकिने छैन। 3 उपदफा 2 मा जुनसुकै कुरा लेखेको भए तापनि अंशियारले दिएको सम्पत्तिको फाँटबारीमा नखुलेको सम्पत्ति पछि मात्र पत्ता लगाई बन्दा गर्न नालिस गरेमा अदालतले त्यस्तो सम्पत्तिको अंशबन्दा गरिदिनुपर्नेछ। दफा 224 ताला खोली सम्पत्तिको फाँटबारी लिन सक्ने। सम्पत्तिको फाँटबारी लिनुपर्ने व्यक्तिले फाँटबारी नदिएको कारण निज जिम्माको घरको ताला खुलाई फाँटबारी लिनुपर्ने भएमा अदालतले घरको साँचो लिने अंशियार भए निजलाई समेत र नभए अंश पाऊ भन्ने व्यक्ति र स्थानीय तहको सम्बन्धित वडाको प्रतिनिधि सहित कम्तीमा 2 जना रोहबरमा राखी घरको ताला खोली भएसम्मको सम्पत्तिको विवरण खडा गरी सम्पत्तिको फाँटबारी लिन सक्नेछ।